स्वागत छ सबैजनालाई आजको एपिसोडमा। आजको एपिसोडमा हामी नेपालको धितोपत्र बजारको बारेमा कुरा गर्नेछौँ। सदाको दिन जस्तै आज यो राजनैतिक उतार चढाव, राजनीतिक हलचलले गर्दा मार्केटमा 58 अङ्कको गिरावट आएको छ। हरेक चोटिको तपाईँले सपोर्ट तोड्दै तोड्दै मार्केट तल गइरहेको छ भन्नाले सपोर्ट तोडिरहेको छ मार्केटले भने त्यो सिनारियोमा हामी त्यसलाई डाउनफल भन्न सक्छौँ। यदि मार्केटले रेसिस्टेन्स तोडिरहेको छ भने त्यो अप ट्रेन्ड हुन्छ, यदि सपोर्ट तोडिरहेको छ भने त्यसलाई हामीले डाउन ट्रेन्ड कन्सिडर गर्न सक्छौँ। अब यो समग्रमा भन्नुपर्दा देशको अर्थतन्त्र यसै नै नाजुक छ। अब आयात निर्यातमा हेर्छ भने देशको निर्यातभन्दा आयातको हिस्सा बढी छ। देशको ट्रेड सरप्लस हुने कुरामा चाहिँ त्यो देश, हाम्रो देश चाहिँ असक्षम नै छ। अझैसम्म हाम्रो देशको ट्रेड सरप्लस छँदै छैन। त्यो गर्दा हाम्रो वैदेशिक मुद्रा सञ्चित बाहिरी देशमा बढी पलायन हुने गर्दछ। जसरी रेमिट्यान्सको मुद्रा सञ्चित, वैदेशिक मुद्रा सञ्चित नेपालमा आउँछ, त्यो सञ्चित नेपालमै आएको नेपालमै बस्ने भए एउटा उत्पादनमूलक क्षेत्रमा त्यो रेमिट्यान्स प्रवाह भयो भने बल्ल देशको अवस्था सुध्रिने, बल्ल देशमा नयाँ नयाँ उद्योग धन्दा कल कारखाना त्यसै गरी नयाँ क्षेत्रको विकास हुने हो। तर त्यो विकास हुनुको सट्टा ठ्याक्कै उल्टो भएको छ। उल्टोमा सञ्चालनमा आएका उद्योगहरू पनि बन्द भइसकेका छन्, धेरैजसो उद्योगहरू बन्द भइसकेको छ। अनि त्यो उद्योगहरू बन्द हुँदा हामीले पाउने रोजगारमा निकै नै समस्या आएको छ। रोजगारी कैयौँको रोजीरोटीको बाटो पनि गुमेको छ। अब त्यो कुरा मार्केटमा ठ्याक्कै रेसेम्बल गरिरहेको हुन्छ। हामीले हेर्छौँ भने सरकारको खर्च र आम्दानीको कुरा गर्छौँ भने सरकारको खर्च आम्दानीभन्दा बढी छ। आम्दानीभन्दा खर्च बढी भयो भने के हुन्छ, सरकारले दैनिक माग धान्नका लागि वैदेशिक ऋण ल्याएर त्यो ऋणको ब्याज तिरेर आफ्नो कर्मचारीलाई तलब खुवाउने गर्दछ, जसले गर्दा देशमा वैदेशिक ऋण बढ्नुको एउटा मुख्य कारण भनेको त्यो हो। आम्दानीभन्दा खर्च बढी भएको कारणले गर्दा देशमा वैदेशिक ऋण बढिरहेको छ, अहिले अझै पनि बढ्ने क्रममा छ। त्यो कुराहरू हाम्रो मार्केटमा एकदमै झल्किरहेको हुन्छ। यदि यो सिनारियो ठ्याक्क उल्टो भएको भए देशको सेवा क्षेत्र, अब कृषि क्षेत्रले त्यति धेरै योगदान दिन नसके तापनि सेवा क्षेत्र भनेको एउटा सीमित ठाउँमा भएर पनि संसारभरि नै आफ्नो कुराहरू बेच्न सक्ने, आफूले जानेको सिपहरू एक्सपोर्ट गर्न सक्ने क्षेत्र भएको कारणले गर्दा त्यो क्षेत्र विस्तार नभएको कारणले मार्केटमा यस्तो भइरहेको, एउटा मजबुत अर्थतन्त्र नभएको कारणले एउटा झिनो कुराले पनि मार्केट हल्लिरहेको छ, यहाँ देख्न सक्छौँ। अब आजको सिनारियोमा नेप्सेको बिन्दु भनेको 2582 रहेको रहेछ, 58 अङ्कले घटेको छ। प्रतिशतमा हेर्छौँ भने 2.20% घटेको छ। हिजो 26 अङ्कले बढेको थियो जस्तो लाग्थ्यो मलाई, आज फेरि 58 अङ्कले घटेको छ। यो सिनारियोमा आरएसआईको इन्डिकेटर हिजो हेर्दै थियौँ हामीले, आरएसआई अहिले पनि 30.50मा आएको छ। लगभग अब आरएसआई 30 छुन लागेको बिन्दु भनेको दुईटा फेज छ। एउटा 2023तिर आरएसआई 30 छोएको रहेछ, अब अहिले 2025मा आरएसआई छोएको 30 छुन लागिरहेको छ। आगामी भोलि पनि यही सिनारियो भयो भने भोलि पनि घट्ला यो मार्केट। अब 2 वर्षपछि नेप्सेको आरएसआईले 30 छोएको छ। अब बाइङ अपर्च्युनिटी यहाँ हुन्छ, किनकि यो बिग प्लेयरहरूको इन्टेन्सन कस्तो हुन्छ भने be fearful when other are greedy, be greedy when other are fearful भनेको जुन बेला चाहिँ मान्छेहरू डराइराखेको हुन्छ त्यो बेला चाहिँ आफूले चाहिँ लोभ उत्पन्न गरेर सेयर किन्ने रे। अनि जुन बेला मान्छे अब आफूले कमाउँछु भन्नेको हुन्छ, जुन बेला त्यो ग्रिड बढेको हुन्छ त्यो बेला आफूले बेच्ने, ठ्याक्क उल्टो सिनारियो, त्यो वारेन बफेटको सिनारियो अब यहाँ पनि मिल्न लागिरहेको छ। मार्केट घटिरहेको बेलामा अझै बाइङ अपर्च्युनिटी हुन्छ, बढ्यो भने त्यो बाइङ अपर्च्युनिटी हुँदैन। घटेकोलाई हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनु पर्दछ, किनकि सधैँभरि यो आन्दोलनहरू सधैँभरि हुने होइन। अब एकचोटिको आन्दोलनले झिनो तरिकाले मार्केट घटेको छ। अब त यो सिनारीहरू बिग प्लेयरहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी हो, किनकि उनीहरूले किता ल्याउने भनेको रिटेलरबाट हो। म्युचुअल फन्डहरूले पनि त्यति छिटो यस्तोमा आत्तिँदैन। रिटेलरहरूकोबाट जो मान्छेकोमा धैर्यता छैन, जो मान्छेले आफूले कस्तो सेयरहरू किनिरहेको छु त्यो सेयरको बिजनेस मोडल थाहा छैन अनि आत्तिएर बेच्यो भने यो बाइङ अपर्च्युनिटी सबै सिज गर्ने भनेको बिग प्लेयर, इन्स्टिट्युसनल प्लेयरहरूले हो। त्यही भएर यस्तोमा सकभर किता जोगाएकै राम्रो भन्छु, किनकि देशको अर्थतन्त्र अनि देशमा सबैभन्दा की फ्याक्टर भनेको देशको जनसङ्ख्या हो। देशको जनसङ्ख्या राम्रो छ युवा अवस्थामा, अहिलेको देश पुरै नै युवा अवस्थाको देश छ भनेको अहिलेको देशमा औसत मान्छेको वर्ष एज भनेको लगभग लगभग 22देखि 25 वर्षको हाराहारी छ। अब त्यो अबको 10 वर्ष 25 वर्ष भनेपछि अबको 10 वर्षपछि यो एज 35 वर्ष हुन्छ। 35देखि 15-20 वर्ष भित्रमा मार्केट त्यति धेरै नघट्ला। अब 20 वर्षपछिको सिनारीहरू हेऱ्यो भने त त्यो एकदमै नाजुक नै हुन्छ, किनकि अब त्यो अर्थतन्त्र नै मजबुत छैन। अब रेमिट्यान्समा परनिर्भर भएको अर्थतन्त्र, अब वैदेशिक रोजगारमा गएका मान्छेहरू देश फर्क्यो भने त्यो मान्छे बुढो भएको कारणले अर्को जनसङ्ख्या वृद्धि भने पनि त्यति छैन। त्यो भएर त्यो सिनारीहरूमा मार्केटले नेगेटिभ इम्प्याक्ट पार्छ। तर अहिलेको सिनारीहरूमा जस्तो अवस्था भए पनि यो सिनारीमा कसले पनि सेयर बेच्दै नबेच्नु होला। यो सिनारियो राम्रो छ देशको। अब केही समयपछि एउटा परिवर्तन आउला देशमा, परिवर्तन आएपछि मार्केट अवश्य नै माथि जान्छ। सर्ट टर्मको लागि तपाईँले एउटा आफ्नो मनलाई चाहिँ नअत्ताउनु होला भन्ने सजेसन दिन्छु। अब यो सजेसन लगभग लगभग मिल्ला, 70% जति मिल्ला, 30% चाहिँ अब घाटैमै अब नमिल्न पनि सक्छ, एउटा प्रोबाबिलिटीमा गेस गरेको हो। अनि अब हामी हेर्छौँ भने सबैभन्दा बढेको स्क्रिप्टमा हिमालयन एभरेस्टको प्रमोटर सेयर रहेको रहेछ। त्यसै गरी नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको डिभेन्चर बढेको रहेछ, कुमारी ब्याङ्कको डिभेन्चर, मान्छेहरू सबै डिभेन्चर मात्रै किनिरहेको छन् अहिले, डिभेन्चरमा बढेर आएको छ। डिभेन्चरमा यो किन किन्छ भने मैले एउटा भन्छु, डिभेन्चरको तपाईँको फिक्स इन्ट्रेस्टमा चाहिँ तपाईँले लगानी गरेको पैसा दिने कारणले गर्दा, जस्तै मार्केट घटिरहेको छ, अब मार्केट 3000को मार्केट लगभग लगभग 2200मा आयो भने त त्यो तपाईँको पुरै क्यापिटल गेन त आउने चान्स त एकदमै कम हुन्छ। म्युचुअल फन्डले पनि मार्केटमा पैसा लगानी गरेको हुन्छ, मार्केट बढेन भने तपाईँलाई बढी रिटर्न नदिन सक्छ। डिभेन्चरहरूको त्यस्तो सिनारियो हुँदैन। डिभेन्चरहरूको एउटा फिक्स इन्ट्रेस्टमा चाहिँ तपाईँले लगानी गरेको पैसा चाहिँ प्रत्येक 10 वर्षसम्ममा त्यो उसले फिक्स इन्ट्रेस्ट दिने कारणले गर्दा यो डिभेन्चरहरूमा आकर्षण बढेको होला अहिलेको कन्टेम्पोरेरी सिचुएसन अनुसार। त्यही भएर यो बढ्नुको मुख्य कारण हो। अनि एनएबिबिसी आज 8% घट्या रहेछ। अरू स्क्रिप्टहरूमा SMB, EHPL, Sindhu, WNLB, SMHL, upper Hewakhola, UMRH। अब मार्केटमा मैले आज अर्को कुरा भने मार्केटमा तपाईँको टेक्निकल इन्डिकेटरले प्ले गर्ने रोलभन्दा महत्त्वपूर्ण भनेको देशको अवस्था, स्थिर सरकार हुन्छ। स्थिर सरकार छ भने तपाईँको जस्तो पनि देशको मार्केटहरू हेर्नुहुन्छ भने त्यसमा वैदेशिक लगानीकर्ताहरूको आकर्षण बढी भएको कारणले त्यो देशको मार्केट त्यहाँको स्थानीय जनताभन्दा पनि वैदेशिक लगानीकर्ताहरूले बढाइदिइरहेको हुन्छन्। तपाईँले हेर्नुहुन्छ भने इन्डियाको मार्केटहरूमा पनि इन्डियामा बिग मनी भनेको पुरै बाहिरी बायरहरू हुन्छ। बाहिरी बायरले त्यो देशमा ग्रोथ देखेको कारणले गर्दा अब सरकार कम्तीमा पनि 5 वर्ष टिकिरहेको हुन्छ। 5 वर्ष सरकार टिक्दा त्यहाँ मान्छेले पोटेन्सियल ग्रोथ देख्छ अनि त्यो इन्भेस्ट गर्दा इन्डियाको मार्केट अहिले एकदमै राम्रो छ। तर नेपालमा त्यस्तो छैन। नेपालमा पनि जनसङ्ख्या युवा अवस्थाको जनसङ्ख्या छ, तर नेपालको सरकार स्थिर नभएको कारणले नेपालको सबै लगानीकर्ताहरूले दुःख पाउनु परेको छ। आशा गरौँ आगामी दिनमा यो सुधार हुनेछ। अब लगभग लगभग हामी टेक्निकल इन्डिकेटर नै विस्तृत रूपमा एनालाइसिस गर्छ। स्क्रिप्ट बढेको घटेको त अब सबैले हेर्न जान्नु भएको नै हुन्छ। अब यो टेक्निकल्ली नै कसरी आफूले बाइङ सेलिङ प्याटर्न एनालाइसिस गरेर आफूले प्रोबाबिलिटीमा काम गर्यो भने तपाईँको नाफालाई वृद्धि गर्न सकिन्छ भन्ने कुरा हुन्छ। मलाई लागेको सबैभन्दा भ्यालिड इन्डिकेटर भनेको मैले अझैसम्म युज गरेकोमा सबैभन्दा भ्यालिड भनेको मलाई मनपर्ने भनेको आरएसआई हो। किनकि आरएसआईले तपाईँको हरेक मार्केटको सिचुएसनहरू एनालाइसिस गरेको हुन्छ। त विदेशको कम्पनीहरूमा लगभग लगभग 30सम्म आरएसआई प्रायः जसो राम्रो चिजहरूको इन्डेक्सहरूको पनि आएको हुँदैन।
तर नेपालमा त्यो सिनारियो फरक छ। त्यो भएको कारणले नेपालमा आरएसआई 30 मजाले आइरहेको हुन्छ। अनि आरएसआई 30मा आयो भने तपाईँको स्टकलाई आरएसआईले के इन्डिकेट गर्छ भने आरएसआईले तपाईँको सेलिङ प्रेसर बढी छ है, यो मार्केटमा सेलिङ प्रेसर बढी छ, मान्छेले बेचिरहेको छ भन्ने कुरा इन्डिकेट गर्छ। अनि ओभरसोल्ड जोन क्रिएट हुन्छ, जुनलाई हामीले इन्डिकेटरको रूपमा 30लाई रिफरेन्स मानेका हुन्छ। 30 भन्दा तल गयो भने त्यसलाई ओभरसोल्ड जोन कन्सिडर गऱ्यौँ। अनि 50 हुन्छ, त्यो आरएसआई 30देखि बढ्दै बढ्दै जान्छ होइन। अनि 50मा पुग्यो भने त्यसलाई हामीले बुलिस जोन कन्सिडर गर्न सक्छौँ। योदेखि चाहिँ 50 भनेको तपाईँ हाम्रो ऊ सिग्नल भयो, येल्लो सिग्नल। येल्लो सिग्नल भनेको डेन्जर भयो। डेन्जरलाई इन्डिकेट गर्ने सिग्नल येल्लो सिग्नल हामीले 50लाई मान्यौँ। तर 30 चाहिँ के मान्न सक्छ हामीले green signal as a buying अपर्च्युनिटीको रूपमा 30 ग्रिन सिग्नल हुन्छ भने 70 भनेको रेड भयो। रेड सिग्नल के हुन्छ? सेलिङ सिग्नल हुन्छ। यो कन्सिडर गरेर बस्नुभयो। यदि तपाईँ टेक्निकल हुनुहुन्छ भने फन्डामेन्टल्ली तपाईँले contemporary situation, political situation analysis गर्नुहुन्छ भने हजुरहरूलाई यो कुरा भएन। तर डे ट्रेडर, इन्ट्राडे, पोजिसनल यो ट्रेडरहरूलाई यो इन्डिकेटरले राम्रो काम गर्छ। त्यसै गरी अब मैले फिबोनाची रिट्रेसमेन्ट लगाउँदै गर्दा फिबोनाची रिट्रेसमेन्ट अनुसार नेप्सेको एनालाइसिस गर्दै गर्दा हामीले हेर्ने भनेको तपाईँको फिबोनाचीको पोइन्ट कहाँ छ, कहाँदेखि अब बाइङ अपर्च्युनिटी फिबोनाचीले दिएको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। फिबोनाची रिट्रेसमेन्ट अनुसार तपाईँ हाम्रो बाइङ अपर्च्युनिटी माथि नै दिइसकेको रहेछ फिबोनाचीले। 2734मा फिबोनाची रिट्रेसमेन्टको बाइङ अपर्च्युनिटी छ। तर फिबोनाची रिट्रेसमेन्टलाई पनि यसले तोड्दै अझ तल आयो भनेपछि फिबोनाचीले पनि काम गरेन। अब यो हेर्नुला आरएसआई 30मा आएको छ, यति किन मैले भनेअनुसार 25-24सम्म आउला, त्यस पछाडि बाउन्स ब्याक स्योर नै हुन्छ। 25-24सम्म चाहिँ अब त्यो यति किन 6-7 अङ्क त्यो फरक पर्ला, तर बाउन्स ब्याक हुने सम्भावना एकदमै प्रबल सम्भावनामा नेप्से आएको छ। यसमा आफ्नो धैर्यता अप्नाउनु होला, आफूमा चाहिँ स्वयंता अप्नाउनु होला। त्यो अप्नाएपछि तपाईँलाई एकदमै उच्चतम प्रतिफल दिने गर्दछ। किनकि यो भनेको नेप्से भनेको 3 करोड जनताको कमन स्टक एक्सचेन्ज भएको कारणले गर्दा नेपालमा भएको पैसाको फ्लोहरू सानो क्यापिटलदेखि बिग सम अफ मनी नेप्सेमै फ्लो हुने गर्दछ। त्यही भएर यसमा तपाईँ हाम्रो लगानी आज मेरो सेयर घट्यो भनेर आत्तिनु पर्ने सिचुएसन हुँदैन, किनकि यसमा सबै मान्छेको सेयर घटिरहेको हुन्छ। किनकि देशको व्यावसायिक ठुला घरानाहरूको लगानी पनि आफ्नो कम्पनीहरू यसैमा लिस्टेड भएको हुन्छ। त्यही भएर यसमा आत्तिनु पर्ने हुँदैन। यदि सेयर बजार घटेको घटै छ भने त्यसले देशको अर्थतन्त्र एकदमै धराशायी छ भन्ने कुरा दर्शाउँछ। त्यही भएर सरकारले यो कुरामा पहल गरेर यसलाई सुधार उन्मुख तर्फ लग्छ भन्ने मेरो आशा रहेको छ। अब हामी त्यस पछाडि इन्डेक्स वाइज पनि हेर्छौँ। अस्तिसम्ममा मैले हेरिरहेको थिएँ, अदर इन्डेक्स चाहिँ आफ्नो अल टाइम हाई ब्रेक गरिसकेको थियो, अहिले त्यो ब्रेक भएको छैन। अदर इन्डेक्सको मात्रै अस्तिको एकचोटिको यो एचआरएल, एनआरआइसी अनि दुई तिनवटा अदर इन्डेक्सका कम्पनीहरू बढ्दा उसले अल टाइम हाई ब्रेक भएको थियो। अहिले त्यस्तो सिनारीहरू छैन। म्युचुअल फन्डको त झन् छँदै छैन। ब्याङ्किङ भयो, ब्याङ्किङ एकदमै चलायमान पल्ला हाइड्रो पावरमा धेरै कम्पनी लिस्टेड नहुँदा ब्याङ्किङ सेक्टर एकदमै बढी टर्नओभर आउने सेक्टरमा पर्थ्यो, अहिले त्यस्तो छैन। अहिले हाइड्रो पावरले लिड गरिरहेको हुन्छ। म्यानुफ्याक्चरिङ त्यस्तै छ। अदर्सबाट फेरि अदर्सको अहिले पनि हेऱ्यो, अब ट्रेडिङमा त जम्मा दुईवटा कम्पनीहरू छ, बिबिसी र एसटिसी। अब एसटिसी भनेको तपाईँको सरकारको स्वामित्वमा रहेको कम्पनी भयो, सरकारको पुरै नै स्वामित्व रहन्छ यस्तो कम्पनीहरूमा, सरकारले मूल्य निर्धारण गर्छ भने बिबिसी भनेको प्राइभेट कम्पनी जसले पब्लिकको रूपमा पारित गरेर सर्टेन एमाउन्ट अफ सेयर पब्लिकलाई दिएर पब्लिक बनाएको छ। तर बिबिसीले आफ्नो रिपोर्टहरू, फाइनेन्सियल रिपोर्टहरू सही समयमा पेस नगर्ने कारणले गर्दा यो कम्पनीमा चाहिँ पारदर्शिता कम भएको कारणले मान्छेहरूको लगानी त्यति सही तरिकाले जान सकेको छैन। नत्र भए त बिबिसी धेरै राम्रो, किनकि बिबिसीको बिजनेस मोडेल हेर्नुहुन्छ भने अब नेपालमा उसले विशाल बजार भनेको उसको मेन ठाउँमा उसको पुरै नै नाफामूलक व्यवसायहरू छ। त्यो व्यवसायमा पनि लगानीकर्ताहरूको त्यति बढी आकर्षण छैन।
अब अरू सेक्टरहरूमा सिमेन्टहरूमा पनि त्यस्तै नै छ। सिमेन्टको एक्सपोर्ट भयो भने बल्ल कम्पनीले नाफा बढी कमाउन सक्ने हो, तर देशमै खपत भयो भने कम्पनीको नाफामा त्यति वृद्धि हुन सक्दैन। सकभर एक्सपोर्टतिर भयो भने चाहिँ सिमेन्ट कम्पनीहरू लगानीको राम्रो वातावरण बन्न सक्छ। इन्भेस्टमेन्ट कम्पनीहरू अब मार्केट नबढेपछि इन्भेस्टमेन्टले नाफा कमाउने सम्भावना हुँदैन, किनकि सबै कम्पनीहरूको प्रायःजसो लगानी देशकै स्टक एक्सचेन्जमा अनि अरू अरू क्षेत्रहरू घर जग्गामा हुन्छ। त्यही भएर ती दुईवटा क्षेत्र चलायमान भएन भने इन्भेस्टमेन्ट कम्पनीले पनि आफ्नो सेयर होल्डरलाई डिभिडेन्ड दिन सक्दैन। त्यही भएर त्यो पनि त्यसैमा भयो। लाइफ इन्सुरेन्सको बिजनेस मोडल राम्रो हुन्छ। लाइफ इन्सुरेन्सको बिजनेस मोडल किन राम्रो हुन्छ भन्दा प्रत्येक मान्छेलाई बिमा गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ अनि पैसा लगभग लगभग सानो एमाउन्टदेखि पनि आफ्नो जीवनको रक्षा हुने गर्दा लाइफ इन्सुरेन्स अनि नन लाइफमा पनि तपाईँ हामीले गर्ने बिमाहरू, नन लाइफमा गाडीको बिमा अनि अरू कुराहरू आफ्नो घर सम्पत्तिको बिमाहरू गर्ने कारणले गर्दा मलाई मनपर्ने भनेको लाइफ इन्सुरेन्स र नन लाइफ यिनी दुइटै क्षेत्रहरू हुन्। यसमा चाहिँ लगभग लगभग प्रायः जसो संसारमै हेर्नुहुन्छ भने राम्रो राम्रो इन्भेस्टरहरूले लाइफ इन्सुरेन्स अनि इन्सुरेन्स कम्पनी, त्यसै गरी ब्याङ्किङ सेक्टर चाहिँ उनीहरूको मेजर होल्डिङमा रहन्छ, किनकि यिनी दुईवटा सेक्टर भनेको ब्याङ्किङ, लाइफ इन्सुरेन्स यो भनेको सेफ सेक्टर हो। तपाईँको भोलाटालिटी त्यति बढी नहोला। त्यो कारणले गर्दा संसारभरिको सिनारियो एनालाइसिस गर्दा ब्याङ्किङ र लाइफ इन्सुरेन्स सेक्टर लगानीकर्ताको मुख्य आकर्षणको केन्द्र बन्छ। तर म्यानुफ्याक्चरिङ बन्दैन है, फेरि म्यानुफ्याक्चरिङमा त्यस्तो हुँदैन। अब म्यानुफ्याक्चरिङ भनेको लाइफ इन्सुरेन्स र ब्याङ्किङले कम रिटर्न दिन्छ तर रेगुलर रिटर्न आउँछ। म्यानुफ्याक्चरिङमा भोलाटाइल रिटर्न भएको कारणले गर्दा यसमा त्यति धेरै मान्छेहरूले लगानी गर्दैन। माइक्रो फाइनेन्स भनेको अब यो प्रायःजसो हाम्रो दक्षिण एसियाको देशहरूमा गरिबी निवारणको लागि भूमिका खेल्ने संस्थाहरू भएको कारणले गर्दा यसमा नेपालको सिनारीमा सबै स्टकहरू ओभर भ्यालुड देख्नुहुन्छ। यो ओभर भ्यालुड किन छ भने थोरै सेयर छ कम्पनीहरूको अनि 10% 20% डिभिडेन्ड दिने कम्पनीहरूलाई माथि उचालेको कारणले गर्दा ओभर भ्यालुड छ। अनि होटेल भनेको अब देशमा टुरिज्मको फलो भयो, टुरिस्टहरू आयो भने होटेल बढ्ला, तर अहिले त्यस्तो छैन। डेभलपमेन्ट ब्याङ्क भनेको कस्तो भनेपछि हामीले नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई तिन वर्गमा विभाजन गरेको हुन्छ। तिन वर्ग उनीहरूको पुँजीको आधारमा विभाजन गरेको हुन्छ। पुँजीको आधारमा विभाजन गरेकोमा पहिलो क वर्गकोमा हामीले कमर्सियल ब्याङ्कहरूलाई कन्सिडर गर्न सक्छौँ, ख वर्गकोमा डेभलपमेन्ट ब्याङ्क, ग वर्गकोमा फाइनेन्स अनि घ वर्गकोमा माइक्रो फाइनेन्स हुन्छ। अब डेभलपमेन्ट ब्याङ्क चाहिँ कमर्सियल ब्याङ्कभन्दा मुनिको हुन्छ। यदि डेभलपमेन्ट ब्याङ्कले सर्टेन एमाउन्टमा आफ्नो क्यापिटल रेज गरेर बढी भयो भने ऊ कमर्सियल ब्याङ्कमा जान सक्छ। यदि त्यो क्राइटेरियाभन्दा तल आयो, क्यापिटल रेज गर्न सकेन, आफूलाई मुनाफा दिलाउन सकेन भने फेरि डिमोट भएर फाइनेन्सतिर पनि जान्छ। त्यस्तो सिनारीहरू हामीले देख्न सक्छौँ। मैले इक्जाम्पल दिन्छु, प्रभु पहिला प्रभु फाइनेन्स थियो, त्यस पछाडि प्रभु विकास ब्याङ्क बन्यो, अहिले प्रभु ब्याङ्क भएको छ। उसले पेड अप क्यापिटल बढाएको कारणले गर्दा ग वर्गदेखि क वर्गसम्म आफ्नो वर्चस्व कायम राख्यो अनि अहिले क वर्गको कमर्सियल ब्याङ्क बनेको छ। त्यस्तो हुन्छ डेभलपमेन्ट ब्याङ्क। अनि हाइड्रो पावर भनेको अब नेप्सेमा सबैभन्दा बढी कारोबार हुने क्षेत्र भएको कारणले गर्दा अब यसमा पनि सरकारको एकदमै ठुलो हात हुन्छ। आजको सिनारीमा अब विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टरलाई हटाएपछिको सिनारीमा मार्केटले रियाक्ट गरिदिइसकेको छ। हाइड्रो पावर त अझ आरएसआई 23सम्मै आएको रहेछ। आरएसआई हाइड्रो पावर इन्डेक्सका कम्पनीहरू अनि हाइड्रो पावर समग्र इन्डेक्स चाहिँ 23मा आएको रहेछ। आज पनि 3.31% घटेको छ। सबैभन्दा धेरै घट्ने सेक्टरहरूमा हाइड्रो पावर रहेको छ। अब हाइड्रो पावरको पनि राम्रो कम्पनीहरू जुन कम्पनीले बिजुलीहरू बाहिर देशमा एक्सपोर्ट गर्छ त्यो कम्पनीहरूमा लगानी गर्दा राम्रो हुन्छ। तर हाई क्यापमै लगानी गर्नु हाइड्रो पावरमा, लो क्यापमा लगानी गर्दा अपरेटरहरूले चलखेल गर्ने कारणले गर्दा अब अलि भोलाटालिटीसित डिल गर्न सक्नुहुन्छ भने त ठिक छ।
डिल गर्न नसके घाटा खाने सम्भावना हुन्छ। फाइनेन्स फाइनेन्स नै भयो। अब फाइनेन्समा दुई तिनवटा कम्पनी अलि राम्रा छन्, त्यस पछाडिका अरू कम्पनी भनेको अब ट्रेडिङ जुवा खेल्नलाई चाहिँ ठिकै हुन्छन्, तर दुई तिनवटा कम्पनी बाहेक अरू कम्पनीहरू मैले त्यति राम्रो देख्दैन अहिलेको सिनारीहरूमा फाइनेन्सियल्ली नै। पछि फाइनेन्सियल इम्प्रुभ भएछ भने त राम्रो देखेला, तर अहिलेको सिनारीहरूमा त्यस्तो देखिरहेको छैन। अब समग्रमा बजारको मार्केट हेर्छ भने बजारले जो मान्छेसँग धैर्यता छैन त्यो मान्छेको सेयर थुतेर लग्छ। त्यही भएर यो भनेको कस्तो क्षेत्र भनेपछि इम्प्यासेन्स मान्छेदेखि प्यासेन्स मान्छेमा आफ्नो सेयर ट्रान्सफर गर्ने क्षेत्र भएको कारणले गर्दा यसमा जतिसुकै जान्ने मान्छे भए पनि, जतिसुकै विद्वानै भए पनि त्यसमा त्यो मान्छेसँग प्यासेन्स छैन, त्यो मान्छेसँग धैर्यता छैन भने त्यसको सेयर कुनै एउटा प्यासेन्स भएको मान्छे, धैर्यता भएको मान्छेले लगेर उसले नाफा आर्जन गर्न सक्छ। धैर्यता नभएको मान्छेले त्यो कुरा आफूले पाउन सक्दैन उचित प्रतिफल। त्यही भएर मार्केट घट्यो भन्दैमा हतारिनु पर्ने सिचुएसनहरू छैन समग्रमा। अब आगामी दिनहरूमा सरकार फेरबदल होला। सरकार फेरबदल भए पनि अब त्यो सरकार फेरबदल हुन्छ भन्ने मलाई किन लाग्दैन भने दुई तिहाईको सरकार छ, दुईटा पार्टी मिलेर बनेको कारणले गर्दा तपाईँको मतको विमित हुँदैन, फरक मत कुनै पनि तरिकाले जाँदैन। अब तिनवटा पार्टी मिलेर सरकार बनेको छ भने एउटा पार्टीले असन्तुष्टि व्यक्त गर्यो भने त्यो सरकारदेखि बाहिर भने सरकारमा हलचल हुने सम्भावना एकदमै बढी हुन्छ। अहिलेको त्यो सिनारियो छैन। जति देशमा द्वन्द्व भयो, जति राजनीतिक घटनाक्रमहरू सरकारप्रति जनताको आक्रोश पोखिँदै गए पनि दुई तिहाईको सरकार छ। यी दुईटा पार्टीले लगभग 2084सम्म टिकायो भने त्यस पछाडि चुनाव भयो अनि एउटै सिङ्गल पार्टीको सरकार आयो भने राम्रो हुन्छ। आशा गरौँ त्यही नै होला। त्यस पछाडि अर्को आजको सिनारीमा थप पेचिलो भनेको तपाईँ हाम्रो गभर्नरको नियुक्ति रहेको छ। अहिले चाहिँ ठुला ठुला ब्याङ्कका सिइओहरू पनि आफ्नो सिइओ पोजिसन छोडेर अब नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको लागि एप्लाई गरेको कारणले गर्दा अब गभर्नरको नियुक्ति हुन्छ। यदि गभर्नर तपाईँ हाम्रो बजार मुखी छ, उसले चाहिँ बजारलाई राम्रो बनाउने कोसिस गर्दछ, उसको will power बजार केन्द्रित छ भने अवश्य पनि बजारले त्यो कुरा रियाक्ट गर्न सक्छ। यदि त्यस्तो छैन भने डाउन ट्रेन्ड फेरि नै आउन सक्छ। गभर्नरको नियुक्ति एउटा प्रबल हुनसक्छ। राम्रो गभर्नर आयो भने, क्षमतावान गभर्नर आयो भने मार्केट बढ्ला। यदि असक्षम गभर्नर आयो भने फेरि पनि घट्ने सम्भावना हुन्छ। अब त्यसलाई हामीले कन्सिडर गर्न सक्नुपर्छ। टेक्निकल्ली भन्दा पनि देशको पोलिटिकल सिचुएसन अनुसार आफूले रियाक्ट गर्यो भने मलाई सेयर मार्केटबाट नाफा कमाइन्छ जस्तो लाग्छ है। अनि हामी भिडियोको अन्तिम समयमा आइसकेका छौँ। आज मैले टेक्निकल एनालाइसिस कम्पनीहरू पुरै नहेरिकन अब देशको राजनीतिक घटनाक्रमलाई विचार गरेर मार्केट घटेको हो। यसमा प्यानिक सेलिङ, जो मान्छे आत्तिरहेको छ त्यो मान्छेले बेचिरहेको, लगभग तपाईँले अबको 5 वर्षसम्ममा लगानी गरेपछि तपाईँले 10-12 वर्षसम्म तपाईँले उच्च मार्केटबाट रिटर्न पाउनुहुन्छ। त्यस पछाडिको सिचुएसनमा मैले लगानी त्यति उचित तरिकाले गर्नु हुँदैन नै भन्छु, किनकि अहिलेको अवस्था जुन अवस्थामा यो देश छ, जुन जनसङ्ख्या छ यो देशमा, त्यो जनसङ्ख्याले देशलाई चाहिँ ठुलो योगदान दिन्छ। योगदानले गर्दा देशमा धेरै कम्पनीहरू सिर्जित हुन्छन्। सिर्जित भएका कम्पनीहरू स्टक मार्केटमा लिस्टेड भयो भने क्यापिटल फ्लो बढ्न सक्छ अबको 5 वर्षभित्रमा। अनि तपाईँले 5 वर्षभित्रमा लगानी गर्नुभयो भने 10-15 वर्षसम्ममा उच्च प्रतिफल पाउनुहुन्छ। त्यो सिनारीमा नेपालको मार्केट एकदमै अल टाइम हाईमा जान्छ। त्यस पछाडि घट्ने सिनारीहरू सुरु हुन्छ। यदि अब तपाईँले स्थिर सरकार आयो भने, स्थिर सरकार छैन भने चाहिँ अलिअलि झिनो अङ्कले, जस्तै 3200को हाई त एकचोटि स्योर नै क्रस गर्छ। अब कहिले क्रस गर्ने भन्ने मात्रै हो। 3200को हाई न एकदमै छिटो समयमा क्रस गर्छ। त्यस पछाडिको सिनारीमा त्यो हाईदेखि मार्केटमा लगानी गरेका लगानीकर्ताहरूले कति रिटर्न पाउने भन्ने कुरा हुन्छ। त्यही भएर आशावादी बनाऊ।
देशको अवस्था अवश्य पनि सुध्रिनेछ। तपाईँ हाम्रो लगानीमा उच्च प्रतिफल आउनेछ। अनि अन्तिम समयसम्म हेरिदिनु भएकोमा हजुरहरूप्रति आभार प्रकट गर्न चाहन्छु। भिडियोमा कमी कमजोरीहरू होला, कमी कमजोरीहरू के के छन् टिप्पणीहरू गर्नुहोला, मैले अवश्य पनि सुधार गर्नेछु। किनकि मान्छेले सबै कुरा जानेर आएको हुँदैन। अब अरूले सबैभन्दा राम्रो भनेको अरूले आफ्नो गल्ती औँलाइदियो भने त्यो गल्तीलाई सच्याएर आफू अगाडि बढ्नु एकदम राम्रो हो। त्यही भएर मेरो गल्तीहरू के के छन् औँलाइदिनु होला। धन्यवाद। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।